अनि यता देख्न सक्नुहुन्छ ऊ त्यहाँ चाहिँ मानिसहरू बस्ने ओर्ने ठाउँ छ। अनि त्यहाँ माथि चाहिँ डाँडामा चाहिँ मानिसहरू यहाँ चाहिँ घुम्न आउने गर्दछन्। अनि छुट्टी भएको बेलाहरूमा चाहिँ। अनि यहाँ चाहिँ भान्जा कानमाथि बसेका छन्, देख्न सक्नुहुन्छ। अनि यो कान चाहिँ 10 लाखको हो। हेलो एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोस्। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी चाहिँ पिच निस्किसकेको छौँ रोड। अब यो रोड सिधै गयो भने चाहिँ सिधा काने पोखरी पुगिन्छ। अनि हामी पनि त्यतै काने पोखरीतिरै हिँडेको। अब हामीलाई काने पोखरीतिर भान्जा चाहिँ घुम्न जाने भन्दै थियो। अनि भान्जालाई घुमाउनको लागि कहाँ लिएर जाउँ भनेर भनेको त भान्जाले भने कान भएको ठाउँमा नि लु त जाउँ न त भनेर चाहिँ अनि कान भएको ठाउँतिर हामी चाहिँ जाँदैछौँ। है होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दोमुखा टोल भनेर बोर्डमा लेखिराखेको नै छ। अनि यो बाही केरोङदेखिको काने पोखरीसम्म त मैले तपाईँहरूलाई निकै नै भिडियोहरू पनि अपलोड गरेको छु। तपाईँले हेर्नु भएको छैन भने चाहिँ विपिन मोटो भ्लग च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ जहाँ राम जानकी चोक हो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो राम जानकी चोक हो। अनि अगाडिको रहेको चाहिँ खाद्यान्न, यो चाहिँ खाद्यान्न होलसेल हो भने उता चाहिँ पेट्रोल पम्प रहेको छ। अब चाहिँ हामी पेट्रोल पम्पमा गएर पम्प पेट्रोल हालेर जानुपर्ने हुन्छ। जाँदैन। नहोर्ला नि। ओर्ल्यौ कि क्या हो? दुई सय, दुई सयको लगाइदिनु न, दुई सयको। लिनु त। अब चाहिँ हामी पेट्रोल हालेर पनि निस्किसकेका छौँ। अब 200को पेट्रोल गयो त भन्छ, 200 रुपियाँ त हामी छ। अब चाहिँ हामी यहाँदेखि पेट्रोल हालिसकेर चाहिँ अब सिधै गन्तव्यतर्फ लागिसकेका छौँ। तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामी चाहिँ बिस्तारै जानेछौँ कानेपोखरीतर्फ भन्ने। अब चाहिँ हामी कालीस्थान पुग्न आँटेका छौँ। यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। ए भान्जा, अनि तिम्रो त फोन ल्याउनै बिर्स्यौँ नि त अनि। यो चाहिँ कालीस्थान चोक हो। यो चाहिँ देख्न सक्नुहुन्छ। यता चाहिँ यो चाहिँ कालीस्थान चोक रहेको छ भने हामी चाहिँ सिधै अगाडि बढ्नुपर्ने हुन्छ। यता चाहिँ देख्न सक्नुहुन्छ, यता पनि धमाधम घरहरू चाहिँ बनिराखेको छ अहिले चाहिँ। अब बिस्तारै यता पनि बन्दैछ, बिस्तारै बिस्तारै चाहिँ यता पनि राम्रै बन्छ। त्यसको लागि चाहिँ टाइम चाहिँ लाग्छ र पनि बन्न चाहिँ राम्रै बन्छ। यो चाहिँ शान्ति चोक हो। यता चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गमलाहरू पुरा बनिरहेको छ होइन शान्ति चोकमा चाहिँ। अनि अब चाहिँ हामी भौँसाबारी पुग्न आँटिसकेका छौँ। अब केही समयपछि नै हामी भौँसाबारी पुग्नेछौँ, भौँसाबारी चोक। त्यहाँदेखि चाहिँ हामी सिधै अझै अगाडि गएर रमाइलो हुँदै हुँदै चाहिँ कानेपोखरी पुग्नेछौँ। अनि आज चाहिँ हामी मामा भान्जा घुम्न गएको छौँ। अनि भान्जाको चाहिँ आज स्कुल पनि लागेन। अनि आज चाहिँ घुम्न जाने घुम्न जाने भन्दै थियो। अनि घुमाउनको लागि मैले चाहिँ लिएर हिँडेको छु। अब चाहिँ म भौँसाबारी आइसकेको छु। अगाडि देख्नु हुँदै गरेको चोक चाहिँ भौँसाबारी चोक हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भौँसाबारी चोक हो।
यो हाम्रो आपा घरको बाटो
हुन्छ तिम्रो आपा घरको बाटो हुन्छ चाहिँ यो।
यही हो कि यही हो।
अब चाहिँ हामी यहाँ रमाइलोको छेउछाउ आइसकेको छौँ। अब रमाइलो चाहिँ केही समयपछि पुग्नेछौँ। अनि यो बाटो सिधै उता जानुभयो भने चाहिँ, यो बाटोदेखि यता जानुभयो भने चाहिँ भौँसाबारी कलेज पुगिन्छ। अनि अनि तपाईहरुले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाको साथमा अगाडि बढिरहेको छु। अनि मैले चाहिँ भर्खर भर्खरै नै खोलेको हो होइन, केही गर्छु नै भन्ने चाहिँ छ यही क्षेत्रमा नै। अनि तपाईहरुले साथ सपोर्ट चाहिँ दिनु नबिर्सिनु होला। अनि यहाँ चाहिँ प्लोटिङ खुलिरहेको रहेछ। अबको एक वर्ष जति चाहिँ म दायाँ बायाँ केही नहेरिकन तपाईहरुलाई कन्टिन्यू भिडियोहरू दिने रहनेछु। पछाडि नफर्किकन कति भ्युज आउँछ के आउँछ भनेर चाहिँ त्यो चाहिँ म केही नसोचिकन एक वर्षसम्म चाहिँ कन्टिन्यू भिडियोहरू अपलोड गरि नै रहनेछु। तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। अनि अब म चाहिँ रमाइलो बजार आइपुग्न आँटेको छु। यो अगाडि देख्दै गर्नुभएको चाहिँ रमाइलो बजार हो। यो चाहिँ रमाइलो हो। अहिले चाहिँ म रमाइलो आइसकेको छु, देख्न सक्नुहुन्छ। अनि हामीहरूले चाहिँ यहाँ यदि ब्याङ्कहरूको लागि आउनु पर्यो भने चाहिँ हामी यहीँ रमाइलोमै आउनुपर्ने हुन्छ। न हामीहरूकोतिर चाहिँ छैन नि त ब्याङ्कहरू कुनै पनि त्यस्तो ठुलो ठुलोहरू, त्यो भएर चाहिँ हामी रमाइलो नै आउनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अस्ति नै चाहिँ यहाँ महोत्सव चलिरहेको थियो। अनि अहिले चाहिँ महोत्सव सकिसकेको छ, त्यो भएर चाहिँ सबै सामानहरू उठाइरहनु भएको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ब्लकहरू, यहाँ चाहिँ ब्लकहरू टन्नै रहेको छ। यता पनि ब्लकहरू नै टन्नै रहेको छ। अनि अगाडि चाहिँ देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ बुद्ध चोक, यहाँ चाहिँ देख्न सक्नुहुन्छ बुद्ध चोकको बोर्ड पनि रहेको छ भने यो चाहिँ बुद्ध चोक हो। अनि केही समयपछि चाहिँ हामी अब बरगाछी पुग्न आँटेका छौँ। ऊ त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सबै तोरीहरू फुलेर पहेँलै भएको रहेछ। तोरी पाक्ने बेला भइसकेको छ यतातिर चाहिँ। हामीहरूकोतिर चाहिँ भर्खर हरियो हरियो छ, यता चाहिँ फुलेर पहेँलै भइसकेछ। अनि अब म चाहिँ बरगाछी आइसकेको छु। यो चाहिँ अगाडि देख्दै गर्नुभएको चाहिँ बरगाछी चोक हो। यता पनि देख्न सक्नुहुन्छ बरगाछी चोक। अब चाहिँ हामी पुग्नै आँटिसकेका छौँ काने पोखरी, भान्जाको कान भएको ठाउँमा। भान्जा अब कान भएको ठाउँमा पुग्ने आँटिसक्यौँ त अनि हामी। अब चाहिँ हामी पुग्ने आँटिसकेको छौँ। अनि अस्ति नै चाहिँ मैले एक महिना जति चाहिँ मैले तपाईँहरू सामु भिडियो ल्याउन सकिनँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। मेरै आफ्नै व्यस्तताको कारणले चाहिँ मैले तपाईँहरू सामु भिडियो ल्याउन सकिनँ। अब चाहिँ म डेली कन्टिन्युै गर्नेछु। आफ्नो गाउँठाउँहरू तपाईँहरूलाई देखाउने नै छु। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ हामी आइतबारे चोक आइसकेका छौँ। हामी चाहिँ अब आइतबारे चोक आइसकेका छौँ। अब चाहिँ थोरै समय, अब त्यस्तै 2 किलोमिटर गइसकेपछि चाहिँ काने पोखरी पुगिन्छ। देख्न सक्नुहुन्छ भ्यू साथीहरू, अगाडिको चाहिँ ओ लड्छौ नि भान्जा। ओल्लो छेउ र पल्लो छेउमा चाहिँ रुखै रुख भएर बिचमा चाहिँ बाटो भएको कारणले चाहिँ दामी देखिरहेको छ। छैन, छैन, यहाँ छैन भान्जा आर्मी क्याम्प। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अब चाहिँ हामी काने पोखरीको जङ्गलतर्फ लागि छिरिसकेका छौँ। अब केही समयपछि चाहिँ काने पोखरी चोक आउँछ। अनि यो साइड साइडमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बिरुवा रोपेको हो यो चाहिँ काने पोखरी गाउँपालिकाले। खोइ भान्जा, चिसो भएको छैन तिमीलाई? म उहाँ पर हेर भान्जा, तिमी जस्तै बाँदर ऊ अगाडि। ऊ त्यहाँ पनि, ऊ त्यहाँ छ, यता छ। तिम्रो दोस्त भान्जा ऊ यहाँ पनि छ। के कत्रो छ? हुन्छ रसगुल्ला। हुन्छ त नि माथि पनि। लु भान्जा, अब चाहिँ हामी कान भएको ठाउँ पुग्यो त नि।
हेलो भरे घुमेको घुम्दै थियो नि बादल सुबामा हो कि कान जाँदाखेरि अब जानु म कानको माथि परेको कोही कानमा माथि हेलो हेलो कान नै गायब भयो।
अँ अँ
सुन्दैछ कान चाहिँ छ कान के बाइकले लगिदिने बोल्यौ सुन्दैन सुन्दैन हावामा चढेर बोल्ने सुन्दैन सुन्दैन कान
अँ हुन्छ फेक। म चाहिँ अहिले कहाँ आएको छु भनेर तपाईँले थम्बनेलहरू हेरेर थाहा पाइसक्नु भएको छ। अनि पछाडि देख्न सक्नुहुन्छ कान, अनि कानमाथि चाहिँ भान्जा बसिरहेका छन्। अनि यहाँ चाहिँ भान्जा कानमाथि बसेका छन्।
तपाईँहरू पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ 10 लाखको कान हो। यहाँ चाहिँ तपाईँहरू पुरा फ्यामिलीसँग पिकनिक मनाउन या पार्टी गर्नको लागि आउन सक्नुहुन्छ। यहाँ चाहिँ शान्त वातावरणमा रहेको यो चाहिँ काने पोखरी, यो पोखरी हो। यो चाहिँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ। उता चाहिँ बस्ने ठाउँहरू बनाएको छ भने त्यहाँ डाँडामा चाहिँ मानिसहरू बसिरहनु भएको छ। यहाँ चाहिँ घुम्ने आउने गर्दछन् मान्छेहरू चाहिँ छुट्टी भएको बेलामा या फुर्सद भएको टाइममा चाहिँ। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोखरी। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ कस्तो दामी तरिकाको बोट रहेछ। अनि भान्जा चाहिँ यहाँ माथि कानमा केही बोल्दैछन्। अनि धारामा पानी आउँदैन होला भान्जा। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोखरी रहेको छ। थक। हामीहरूको भान्जा चाहिँ यहाँ छन्, यता देख्न सक्नुहुन्छ। यो कानको आकार चाहिँ, यो पोखरीको आकार चाहिँ कानको जस्तो भएको कारणले चाहिँ काने पोखरी नामाकरण राखेको रे भन्ने सुनेको मैले चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यता एक सर तपाईँहरूले यो चाहिँ काने पोखरीमा रहेको। उहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ सबै। यहाँ चाहिँ तपाईँहरू आएर पुरा फ्यामिलीहरू पिकनिक जस्तो आएर चाहिँ यहाँ पुरा पिकनिकहरू आएर मनाउन सक्नुहुन्छ। यहाँ चाहिँ शान्त वातावरणमा रहेको छ यो चाहिँ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ ऊ त्यहाँ चाहिँ मानिसहरू बस्ने ओर्ने ठाउँ छ। अनि त्यहाँ माथि चाहिँ डाँडामा चाहिँ मानिसहरू यहाँ चाहिँ घुम्न आउने गर्दछन्। अनि छुट्टी भएको बेलाहरूमा चाहिँ।